खानाहरू पनि बनाइसकेर भ्लग स्टार्ट गरेको। यहाँनिर सुँगुरको मासु घाम लाग्यो अरे कि, अनि उसको जुत्ताहरू सबै लिएर सुकाएको, चिसो छ नि त। म आफै मिलाएर हेरेर त यत्तिको चाहिँ हुनुपर्छ है छोरा। Oh my God, कति ज्ञानी हुनुभएको अनि। पानीपुरी पनि रेडी भयो, अब हामी चाहिँ पानीपुरी खान लागिरहेको। आज चाहिँ हामी लोकल कुखुरा खान लागिरहेको फेरि। यसको चाहिँ हामी वाचिपा बनाएर खान्छौँ, यस्तो मिठो हुन्छ नि। अझै खाने हो वाचिपा। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते सेवा। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल अनि आजको न्यू भ्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाका साथ म पनि एकदमै सन्चै छु। अनि म अञ्जना उपस्थित भइसकेको छु आजको न्यू डे न्यू भ्लग लिएर। अनि आजको मौसम अपडेट गर्दा चाहिँ रातभरि पानी पर्यो कि गाइस। अनि अहिले चाहिँ यहाँनिर धुम्म आकाशभरि पुरै बादल लागिरहेछ, फुलहरू लडाइदिएर तमास गरेको छ आज रातभरिको पानीले, 2-3 दिनको पानीले। अनि यहाँनिर सायाङको बाबाले चाहिँ फुलहरू ठडाइदिँदै हुनुहुन्छ चोके लगाएर बाँध्दै। अनि सायाङले यतातिर बाबालाई सघाउँदै सकेर भ्लग स्टार्ट गरेको। यहाँनिर सुँगुरको मासुमा अलिकति साग लगाएर यहाँनिर रस पनि लगाइदिएको छु। अनि यहाँनिर बेलचनाको अचार बनाएको छु अकबरे खुर्सानी लगाएर। अनि यहाँ माम पाकिसक्यो। अनि यहाँ चाहिँ मैले इस्कुस र रागाको सिकुटीको तरकारी बनाएको छु म। साथीहरू, हजुरको दसैँ चाहिँ कस्तो रह्यो? अनि हाम्रो चाहिँ ठिकै रह्यो दसैँ त होइन, तर पानीले गर्दाखेरि घर आउन चाहिँ एकदम समस्या भयो, तैपनि घर चाहिँ आइपुग्यो। नगर न हौ छोरा, के गर्छौ हौ तिमी त? यहाँ फुल चिउट्यो नि त हौ सबै आइया हुन्छ फुललाई। बाबाले कसरी बनाउँदै हुनुहुन्छ आऊ त हेर्नु।
यहाँ बाटी।
हो, कहाँ माथि जानु? माथि जाउँ अरे। अनि मेरो फुपा आउनुभयो, मेरो फुपा आउनुभयो, उता छोडा, मेरो फुपा आउनुभयो, मेरो फुपा, मेरो फुपा, मेरो फुपा आउनुभयो। ड्याडी पनि आइपुग्नु भयो। अब चाहिँ खाना खाइन्छ तातो तातो। यता आउन त नि। फुपा आउनुभयो। कसको फुपा? This is my भन्नु आँटिरहेको थियो। उसको गन बाइकले उता पुऱ्याएछ कि ठेलेर, अनि त्यो भन्दैछ। घाम पनि लागेको छैन, कपडाहरू यति धेरै चिसो बनाएछ केटाकेटीले, कहिले सुक्छ होला यस्तो पाराको घामले। खाना खाइसकेर छोरोलाई सुताएँ कि, अनि म फ्रेस हुन गएँ। फ्रेस भएर आए पनि छोरो पनि उठ्यो। अनि मोबाइल देखाएर उसलाई चाहिँ फेरि पानी पऱ्यो। अनि यहाँनिर कपडाहरू फेरि उठाएर चाहिँ यहाँनिर राखेको छु। पानीले गर्नु गर्यो गाइज, पानीले गर्नु गर्यो। बाहिर अन्ततिर झन् कति धेरै क्षति पुऱ्याएको होला हे भगवान्। मेरो बुढो ठाडै निदाइराख्नु भएको छ। आमामामा, के को निन्द्रा लागेको यति बेला। मेरो छोरो यतातिर मोबाइल हेर्नमा व्यस्त। गाइज हेर्नु फेरि घाम लाग्यो हो। अब फेरि सुकाउँदैछु, कतिचोटि हुँदो रहेछ है। गर्नै गर्नु ल साथी हो, यता सुकाउँदा हुन्छ होला उनीहरूलाई चाहिँ। अब त सुक्न आँट्यो। गाइस यहाँ हेर्नु न, मेरो छोरोले घाम लाग्यो अरे कि, अनि उसको जुत्ताहरू सबै लिएर सुकाएको, चिसो छ नि त। म आफै मिलाएर हेरेर त यत्तिको चाहिँ हुनुपर्छ है छोरा। Oh my God, कति ज्ञानी हुनुभएको अनि। घाम लाग्यो भनेर मैले चाहिँ कपडाहरू सुकाएको नि त लिएर, अघि पानी परेर फेरि थन्काएको थियो, फेरि घाम लाग्यो अनि सुकाउँदै थिएँ। उता हतार उता कुद्दै आएर त घाम भनेर चिसो जुत्ताहरू लिएर सुकाउँछ हौ। म त्यतिखेरको भिडियो गर्न पाए चाहिँ कति क्युट देखिन्थ्यो भने झन्। त्यहाँ त घाम छैन नि, यहीँ राख्नुहोस्, यहीँ तल हो, त्यहीँ राख्नु ल ज्ञानी। हामी चाहिँ सुँगुर हेर्न जाँदैछौँ। हाम्रो सुँगुर चाहिँ फेरि बिराम भएको छ क्या गाइस। कति बिराम हुन्छ हुन्छ हौ, महिनै पछि बिराम हुन्छ त यार। के भएको हाम्रो ढ्याँडेहरूलाई, के भएको वन ढ्याँडेहरूलाई?
डल्ले के भयो? कान पनि ल्याफ्ल्याकै पारेको छ त, उठ्नु सकेन? खै खै बसी गर्नुहोस्। ऊ त्यो सुतेको चाहिँ बिरामी छ क्या, अघि उठ्दै उठेको थिएन, अहिले त अलिकति उठ्न सकेछ। के चाहिँ भएको यार? पानीले हेर्नु न सागबारीहरू पनि सबै भल पसेर ऊ भित्ताहरू खसेर चौपट भएको छ। ऊ तलतिर कुलेसो बनाएको तलतिर सबै ड्याममा भरिएको छ हो। अनि त्यहाँ रोपेको चिजहरू त कहाँ पुग्यो पुग्यो। त्यहाँ लसुन बारीमा यत्रो धुलो बनाएर खोतलिएको छ। आयो के के हुन्छ हुन्छ, अन्ततिर झन् के के भएको होला है। बल्ल यतिको उठ्ने भयो। डक्टरलाई बोलाएको छु कि भरे आउनुहुन्छ अनि उपचार गरिदिनुहुन्छ। हेरौँ सन्चो त हुन्छ होला, यत्रो भएको छ। जेठ 15मा लिएको, जेठ असार साउन भदौ असोज, असोजमा 4 महिना, लगभग 5 महिना होला। एक महिनाको बच्चा लिएको नि त, 5 महिनाको सुँगुरहरू यत्रो यत्रो भएको छ।
है त्यो त पिरो।
पानीपुरी पनि रेडी भयो। अब हामी चाहिँ पानीपुरी खान लागिरहेको।
यहाँ बसी यता
छोरोले चाहिँ दानै फुटाएर खाइदिइसक्नु लागिसक्यो हौ, पोतो खालको हौ।
कहाँ खै भन्दाखेरि अनि यो यसरी खाने, यसरी यहाँ आलु यसरी फुटाउने होइन, आलुमा भात लगाउने यसरी।
यसो गर्ने अनि
मकै पाक्यो यसको
पिरो खाने होला खाने।
है।
बिहान बेलचनाको अचार बनाएको, त्यही अचार लगाइदिएको कि दामी अमिलो भएछ। त्यही माथि कागती फालो।
कसले खान सिकाएको होला यस्तो?
हाम्रो खाजा आज यही पानीपुरी। त्यसो नफाल न, सबै ओसाइदियो। अर्कै टोको गरम गरम पिल्छै हाल्छ हौ, दुई तिनवटा खाँदै।
त्यो खाइसकेर हौ फुटाउने हो त नि।
यो मकै यस्तै निकाल्नु ल। ल
पानीपुरी पनि खाइसकेर यहाँ छोरोले मकै खाँदैछ। के खानु भएको सानो? ककै। मिठो छ? कस्तो छ भनिदेऊ त। दामी छ। ए यस्तो गरेको अरे कि छोरोले?
ल यो खानु ल। ओके
आमा बाबाले त ककै त
लु यी धेरै भयो, यी डर्छ है।
आमामामामा मकै खाएको छोरोले दामी छ। बिहान पनि दुई घोगा मकै सक्यो, अहिले पनि एक घोगा। खाना चाहिँ खानु है बेबी ल, नफाल्नु नि, फाल्नु हुँदैन नि, आमाले पठाइदिनु भएको। हामी चाहिँ अब खाजा खाइसकेर लाग्यौँ घुमी घुमी गर्न, हिँड्दै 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 हामी त लाग्यौँ है यता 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 है सानो, यता यता लाग्यौँ है हिँड्दै हिँड्दै। दसैँ लागेर हाम्रो गाउँघरमा यस्तो छ। दसैँ लागेर हाम्रो गोलघरमा चाहिँ तास खेल्नेको भेला छ। अब टिप्नु हुँदैन हौ सानो, के के टिप्छ टिप्छ हेर्नु नि उता दानाहरू दुन्नी टिपेर। आज चाहिँ हामी लोकल कुखुरा खान लागिरहेको, फेरि घटै छ त नि, यो यत्रो छ त नि, अस्तिभन्दा ठुलो भनेको होइन यो, अनि यत्रो छ त नि
के गर्दैछ? अस्तिको चाहिँ कत्रो थियो?
ठोइ। लोकल कुखुरा खान लागिरहेको हेर्नु न, सेतो भाले अलिक ठुलो देखिँदै थियो त भुत्लामा त, अनि भुत्ला झारिसकेपछि त यत्रो कतिजनाले खानु जस्तो नि लोकल कुखुरा। अनि यसको चाहिँ हामी वाचिपा बनाएर खान्छौँ, यस्तो मिठो हुन्छ नि। आजै खाने हो वाचिपा पनि?
डेली खाँदा पनि हुन्छ।
अलिक डराउनु न मजाले।
अलि डढायो भने त निस्किनु पनि पऱ्यो नि, अलिक डढेको डढेको निकाल्दै गरेको त।
म चाहिँ अब लसुनहरू केलाउँदै गर्नु पर्यो। छोरो नि भिडियो हेर्दैछ, एकछिनमा जुत्ताहरू चाहिँ निकाल्नु पर्यो। फेरि पानी पऱ्यो कि हल्का गाइस, अनि मैले त फेरि लुगा उठाएँ नि। अहिले तपाईँहरूलाई थाहै छैन, यतातिरको लुगाहरू सबै उठाएर यता हुँदी राखेको छु, यतातिर राखेको छु। यहाँ हेर्नु न, अझै आज धोएको लुगाहरू यहाँनिर छ। अब सुक्ने कहिले हो यो पाराले? अब मौसम विभागले त भनेको छ भोलि 4 बजीतिरदेखि त घाम लाग्न थाल्छ। हेरौँ अब के हुन्छ। मेरो छोरो यता मोबाइल हेर्दैछ अनि म चाहिँ काम गर्छु। अब छोरो त्यहाँनिर भइसकेपछि त म त काम गरिहाल्छु नि, होइन? गाइस म चाहिँ यहाँ छ्यापी केलाउँदैछु। लसुन चाहिँ यहाँनिर बिहान केलाएको रहेछ कि यसले पुगिहाल्छ लसुन अदुवा प्याजले। अनि म चाहिँ छ्यापी केलाउँदैछु। कुखुराको सुपमा मजाको हुन्छ क्या, चकिलो हुन्छ। अनि त्यही भएर म चाहिँ यो छ्यापीलाई मसिनो भए पनि यहाँ केलाउँदैछु मजाले। कस्तो झन्झट लाग्छ नि यो प्याज छ्यापी केलाउन त। अनि यो छ्यापी फेरि कस्तो पिरो हुन्छ कि, यस्तो पिरो धुवा आउँछ नि आँखामा, के गर्नु र। त्यही भएर यो मसिनो खालको छ्यापी चाहिँ नरोप्ने भनेर नरोप्ने भनेको। एक दुईवटा त यो पनि पसी गयो जस्तो छ। अर्को खालको चाहिँ रोप्न चाहिँ रोपेको छु कि, हेरौँ कस्तो हुन्छ।
तर पानीले सबै लग्यो गाइस, सबै। अरू बेला ढिलो रोप्दाखेरि पानी नै पुग्दैन थियो नि त, हिउँदोमा पानी लसुनलाई छ्यापीलाई लगाउनै पुग्दैन थियो। त्यही भएर मैले अलिकति अगाडि नै बढ्दै गर्छ, पानीले पनि पुग्दै गर्छ भनेर अलिक छिटो यसपालि रोपेको लसुन बर्बादै भने लसुन रोपेको बारी पनि लच्काइरहेछ। अनि उता गोड्न पनि पाइएन, दसैँ आइहाल्यो, यति यति झार पनि भएको छ, त्यही माथि अब यस्तो पानीले गोदेर लत्तु बनाएको छ। अनि के जसो गरे पनि नहुने रहेछ, घरिघरि त्यस्तो हरेस लाग्छ नि गाइस। साथीहरू, अब भने चाहिँ मेरो भ्लग यहाँ अन्त गर्न चाहन्छु। यतिन्जेल हेरेर साथ दिनुभयो हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अनि मेरो भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, मनपर्छ भने लाइक पनि गरिदिनु होला, अनि यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानुहोला भन्दै bye bye, see you next vlog, भोलि भेटौँला।